हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी पूर्वको एकदम प्रसिद्ध ठाउँ जुन चाहिँ सबैको आस्थाको प्रतीक रहेको छ पाथिभरा माता मुकुलुङको यो प्राङ्गणमा छौँ र आज चाहिँ यो प्राङ्गणभित्र पनि एकदमै हाम्रा सम्मानीय व्यक्तित्वलाई चाहिँ मैले यो फ्रेममा लिएर आएको छु। उहाँसँग केही मिठो कुराकानी गर्छौँ अनि यहाँको सेरोफेरोको बारेमा, यहाँ के हो कस्तो हो, यो सबै कुराहरू चाहिँ उहाँसँग गर्नु। नमस्कार।
सेवारो हजुर।
सेवारो।
मेरो नाम विष्णु तामाङ।
विष्णु तामाङ। सो उहाँले चाहिँ म लिम्बू भएर पनि उहाँले पहिले सेवारो भन्नुभयो, मैले चाहिँ जोजोलपा फ्याफुल्ला टासिदेले के भन्नुपर्ने हो होइन।
जय होस्।
अनि तपाईँ यहाँ कति वर्ष भयो त?
म यहाँ बसेको चाहिँ 2072 साल।
72 सालदेखि है। सुरु स्टार्टिङ पोइन्ट तपाईँ बस्दाखेरिको स्ट्रक्चर र अहिलेको यो ऊ चाहिँ कतिको चेन्ज भएको छ?
एकदम धेरै।
हजुर।
एकदमै आकाश जमिनको फरक परेको छ।
ए, भनेपछि यो पाथिभरा जुन मन्दिरको व्यवस्थापन समितिहरूले यतिको होइन एकदमै व्यवस्थित गर्नुभएको छ। जति पनि भक्तजनहरू आइराख्नु भएको छ, मैले देखिरहेको छु भक्तजनहरू आउने यो ठाउँहरू पनि एकदम व्यवस्थित छ। अनि स्पेसल्ली चाहिँ यहाँ सुरक्षामा खटिरहनु भएका हाम्रा आदरणीय हाम्रा दाजुभाइहरू होइन, उहाँहरूले एकदमै रात दिन नभनिकन, भोक प्यास नभनिकन हामी भक्तजनहरू र यहाँ माताहरूसँग यो एकदम कोअर्डिनेट गरेर उहाँहरूले चाहिँ एकदम मजाको ड्युटी निभाइराख्नु भएको छ होइन।
प्रहरी भाइहरू,
अनि अब कन्टिन्यू यहाँ यस्तो हो कि के हुन्छ?
यो चाहिँ विशेष गरेर जुन चैत्रको नवरात्रि, त्यस पछाडि विजयदशमी, ठुलो हाम्रो विजयदशमीमा चाहिँ एकदमै भिड हुने गर्छ।
हजुर,
तर अस्तिको चैत्र नवरात्रिमा चाहिँ अलिकति कम यात्रीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ प्रत्येक दिन, आज ठिकै छ, हिजो अस्ति चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो। अनि शनिबार र मङ्गलबारको बेलामा चाहिँ एकदमै धेरै भक्तजनहरू आउनुहुन्छ। र भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यहाँ चाहिँ क्षेत्र विकासले हामीले चाहिँ प्रयास नगरे होइन, हामीले चाहिँ एकदम जोड प्रयास गरेको, तर पनि पानी चाहिँ हामीले ल्याउन सकेनौँ होइन। यो एकदम हिमाली क्षेत्र भएर अब यहाँ पानीको स्रोतहरू नभएर पछि भयो भने चाहिँ अब माता रानी नै जान्नुहुन्छ है। अनि आउनुहुने भक्तजनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तलबाटदेखि माथि आउँदाखेरि चाहिँ एक एक बोतल पानी लिएर आउनुभए धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा के हो भन्दाखेरि जस्तो उहाँहरूले चाहिँ सक्नेले त नखाइ आए, उहाँहरूको स्वेच्छा है। अनि धेरै भक्तजनहरूले के भन्नुहुन्छ भन्दाखेरि यहाँ जुत्ता लाएर दर्शन गर्न मिल्दैन भनेर भन्नुहुन्छ। यो चाहिँ धन्य धन्य 4000 फिट माथि। अब कहिलेकाहीँ एक दिन आउनेले त नलाउनु भयो भने उहाँहरूको स्वेच्छा हो, तर हामी त प्रत्येक दिन खटेका हुन्छौँ। अब ज्यानै नरहे त धर्म के काम होला र होइन। त्यो हुनाले जुत्ता लाएरै हामी चाहिँ आरती गर्छौँ है। जति पनि आमाको सेवा र भक्तजनको सेवा गर्दाखेरि हामी चाहिँ जुत्ता लाएरै गरेका हुन्छौँ, यसमा कुनै अन्यथा चाहिँ छैन है। र अर्को कुरा भक्तजनलाई म के पनि भन्न चाहन्छु भने जस्तो यहाँ आउनुभयो, दर्शन गर्नुभयो, अब उँभो आएको समयमा चाहिँ यहाँ केही किनेर खान पाइँदैन, यहाँ कसैले पनि ल्याएर आएको हुन्न।
हजुर,
त्यो हुनाले अब आउनुहुने भक्तजनहरूले, जुन जुन भक्तजनले यो भिडियो हेर्नुहुन्छ, म पनि पोस्ट गर्ने पक्षमा छु होइन, म पनि पोस्ट गर्छु। दर्शन गरिसकेपछि चाहिँ तलबाट हजुरले पकाएको खानेकुरा लिएर आउनुहुन्छ कि होइन, अब चना, पिठो, काजु, किसमिस, बदम, मकै, भटमास के लिएर आउनु सक्नुहुन्छ। दर्शन गरिसकेपछि त्यहाँ एउटा समूह मिलेर टक्क बसेर टक्क खाएर दह्रो भएर आनन्दसँग चाहिँ यात्रा गरे बहुत राम्रो हुन्थ्यो होला मेरो विचारमा।
ल पक्कै पनि हामी स्वच्छ मनले प्रार्थना गऱ्यौँ भने होइन, हामीले देवता भगवान् भन्ने कुरा, ईश्वर भन्ने कुरा होइन एकै ठाउँमा पाउँछौँ। सो सम्पूर्ण हजुरहरूलाई पनि न्यानो अभिवादन टक्र्याउँदै यदि तपाईँहरू मुकुङलुङ पाथिभरा आउनुभएको छैन भने तपाईँलाई यो भिडियो मार्फत पनि तपाईँलाई म दर्शाउँदैछु र मातासँग पनि दर्शाउँदैछु भने र तपाईँहरू पनि आएर एकचोटि भए पनि तपाईँहरू आएर भिजिट गर्नुहोस् अनि मन शान्त बनाएर जानुहोस्।
अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने हिमालको दर्शन जुन जुन भेग जुन जुन स्थानबाट चाहिँ हिमाल देखिन्छ, हिमाल देखिने स्थानमा चाहिँ हामीले नुहाउन, एक कुरा त नुहाउनै सकिँदैन होइन, दोस्रो कुरा चाहिँ नुहाउन जरुरी छैन। बिहान उठ्ने बेलामा चाहिँ यसरी एउटा एकसरो लुगामा बाहिर सट्ट घुम्ने अनि वायु स्नान गर्ने भनिन्छ होइन। त्यसो गरिसकेपछि चाहिँ हजुरले नुहाउन जरुरी छैन, स्नान गर्न जरुरी छैन। र यो धोएर चाहिँ पुण्य मिल्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
आत्मा चाहिँ एकदम शुद्धि हुनुपर्छ, आत्मा चाहिँ एकदम सफा हुनुपर्छ, सम्पूर्ण जगत सम्पूर्ण प्राणीको चाहिँ कल्याण गर्ने चाहिँ मनसाय हुनुपर्छ र त्यस्तो खालको कर्म गरे धर्म एकदम प्रत्येक पाइलामाथि सफल हुन्छ मेरो विचारमा।
हजुर। हजुर हजुर, सफल। ल, हजुरलाई धेरै धेरै धन्यवाद, यति मिठो कुराकानी अनि यो बुकुलुङ र पाथिभराको विभिन्न कुराहरूको बारेमा यति मजाले प्रस्ट्याइदिनु भएको छ।
हस्, सेवारो हजुर, चाहिँ धन्यवाद हजुर।
हजुर लगायत सम्पूर्ण यो टिमलाई हृदयदेखि नै नमन टक्राउँदै म लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीका तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन।
हस्, जय होस्, हस्, thank you so much.
नमस्कार।
जय होस् हजुर।